सबै मिसेको थियो कि।
हजुर।
अनि त्यही किसान भोलिपल्ट त्यो खेतमा काम गर्न आउँदाखेरि भोटो साइडमा राखेर काम गर्दाखेरि राक्षस आएर लगेछ।
अँ।
To visit Nepal. It's such a beautiful place.
अहिले होइन, पछि।
So what's up beautiful people, this a boy. अनि स्वागत छ तोपेन्द्र बाजे युट्युब भ्लगमा। तपाईँहरू सबैजनालाई अनि सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि भन्ने आशा छ। अनि म पनि सन्चै छु है। अनि यता अब टक्क लगाएर खानासाना खाइयो, अनि अब क्लास जान रेडी हुँदैछु। अनि चाहिँ आफ्टर लङ टाइम होइन तपाईँहरूलाई मैले अब यसो यहाँ अब भइरहेको कामहरू यसो हल्का देखाउँ न भनेर बाटोतिरको नजाराहरू। के गर्नु लाग्यो भनिदियो,
स्कुल जान्न।
यसको जानु लाग्यो। यहाँ छ दिदी टक्क लगाएर यहाँ भान्सा रेडी बनाउँदैछ। अनि यहाँ छ अनुप। अनि अनुपको आज यात्रा कहाँ अरे?
मोरङ।
मोरङको यात्रा आज भान्जाको कडा आउँदैछ यात्रा।
स्कुल जाने होइन? पढ्ने कति पढ्ने?
इनफ भन्दा इनफ
यस्तो गर।
गर्छ गर्छ केटाले। ल त्यही हो गाइस, अब बाटोतिर के के हुन्छ हेर्दै गर्नुपर्छ मस्त लगाएर। अनि के भने तपाईँहरूलाई आज लगन खेलमा त्यो मच्छिन्द्रनाथको थियो नि, तिनीहरू पनि यसो तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो पनि अब यहाँ गेम छ, अब 4-5 दिनसम्म केटो हराइहाल्छ होइन। त्यही हो guys. So guys danger जाम भएको अवस्था छ होइन। अनि यस्तै हो क्या जहिले यता बाटो चाहिँ जहिले जाम हुन्छ क्या। अनि हामीलाई अब बसमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या, टाइममा पुग्न पाइरहेको हुँदैन होइन।
A few minutes later.
अनि म चाहिँ यहाँ गाडीबाट पनि झरिसकेँ, अनि यहाँ दोस्तलाई नै भेटेँ होइन। अनि त्यो लास्ट जाम भयो क्या आज चाहिँ। त्यो चाहिँ हाम्रो त्यो त सातदोबाटो साइडमा चाहिँ अलिक नयाँ रुटहरू बन्दैछ नि त, त्यही भएर नि अब जामहरू धेरै छ होइन। त्यही हो गाइस, तपाईँहरूलाई मैले भनेको थिएँ अनि मच्छिन्द्रनाथको बारेमा, त्यो चाहिँ अब अहिले मैले देखाइनँ होइन, लास्ट ढिलो भइसक्यो क्या होइन दोस्त। अब अनि क्लासमा जानै पर्ने भएर अनि हामी अब हिँड्या हिँड्या क्या दौडेर आइदिएँ। जोस् गाइज, अब तपाईँहरूलाई भरे देखाउँछु होइन मच्छिन्द्रनाथको बारेमा। अहिले चाहिँ अब मेरो 3टा जिल्ला यात्रा भइरहेछ जहिले, सधैँ 3टा जिल्ला हो, भक्तपुर, ललितपुर, ए काठमाडौँ, 3टा जिल्ला मस्त घुमाइ हुन्छ होइन गाइज। त्यही हो, तपाईँहरू पनि अब तोपेन्द्र बाजेसँग पढ्न चाहनुहुन्छ भने चाहिँ मेगा ल कलेज छ यहाँ नेपाल, ए नेपाल मेगा है।
मेगा मेगा होइन, मेगा ल।
यहाँ चाहिँ यो चाहिँ कुमारीपाटीमा छ गाइज होइन। यहाँ टक्क लगाएर आउने, तोपेन्द्र बाजेको ग्याङसँग जोडिने, टक्क लगाएर मस्त मस्त अनि नयाँ नयाँ कामहरू गर्नुपर्छ गाइज। त्यही हो, अहिलेलाई यति भन्दै अब
सम्पर्क नम्बर
त्यहाँनिर कमेन्ट गरौँ न गाइज। त्यही हो, अब क्लासमा छिरेपछि रोइला हुन्छ केटाकेटीहरूको, त्यहाँ अब कुरा सुन्नुपर्ने हुन्छ होइन। त्यही हो गाइज, यतातिर नजरा हेर्न सक्नुहुन्छ, बबालै छ होइन। त्यो अब अहिलेको चाहिँ अब भरे भेट्नुपर्छ गाइज, भरे। सो गाइज अनि होइन अब क्लासमा गएको थिएँ आज चाहिँ अति नै ढिला भयो क्या। अनि हामीलाई चाहिँ क्लासबाट छिर्नै दिएनन् क्या, हामी म मात्रै होइन कि अब हाम्रो टिमका अरू पनि साथीहरू छन् होइन, तर उनीहरूलाई चाहिँ एप्लिकेसन लेखाएर अब छिराउने कुरा गरेँ। अब हामीलाई सिधै जारे अनि त्यो अब म त पत्तै नपत्तै हिँड्दै आयो होइन। अनि उता दोस्तलाई पनि मलाई पर्खिँदा पर्खिँदा दोस्तलाई पनि अब होइन अप्ठ्यारो पऱ्यो है।
केही छैन,
त्यस्तै हो कहिलेकाहीँ अब साथी भनेको यस्तै त हो नि होइन दोस्त।
हुन्छ त्यस्तो केही छैन।
तर सरहरूले त्यस्तो ऊ चाहिँ गर्नुहुन्न थियो क्या, अब कमसेकम अब के गर्ने कसरी अब गर्ने भनेर सोध्न सकिन्थ्यो नि त होइन। सिधै अब घर जा अरे ल क्या,
आजको दिएको भए चाहिँ हो हामीले पनि
ठिक छ। त्यही भए पनि अब कमन कुरा नै हो, अब कलेजको एउटा रुललाई मान्छौँ होइन। तर अबको केही दिनमा चाहिँ अब भोलिबाट चाहिँ यस्तो फिल गऱ्यो भने अब तोपेन्द्र बाजे चुप्लाएर बस्दैन होइन। तोपेन्द्र बाजेको ग्याङ सबमा यो कलेजमा आउनुपर्छ होइन। त्यही हो। अनि यहाँ चाहिँ अति नै भयो नि त, त्यही भयो नि अब उहाँहरू बुझ्ने मान्छे भएपछि त हाम्रो पनि त समस्या हुन्छ, पढ्ने भनेर त यहाँ कलेजमा आउने होइन, नपढ्ने भए त यत्रो घन्टाकै आउनु मुजी। सो गाइस त्यही हो। अब यहाँ मच्छिन्द्रनाथको बारेमा तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ अब तपाईँहरूलाई म 0.5बाट देखाउँछु है, सबै यसो देखाओस् भनेर क्या। अनि त्यही हो त, आज हामी यतै टाइम पास गरेर बस्दिने हो एकछिन
बस्नु के भन्नु,
टक्क लाएर। यहाँनिर मच्छिन्द्रनाथले चाहिँ लगभग कति एक महिना भइसक्यो त है,
एक महिना भयो होला,
एक महिनादेखि नै यहाँनिर यो भए।
एक महिना भन्दा पनि 15 दिन जति भयो होला।
जस 15-20 दिनदेखि चाहिँ यहाँ चाहिँ मेला चलिरहेछ। अनि अब चाहिँ उठाउने बेला आयो जस्तो लाग्यो। अनि त्यही हो, मच्छिन्द्रनाथको बारेमा तपाईँहरूलाई थाहा नै होला। अहिले चाहिँ खासै मुड पनि छैन क्या, सरहरूले लास्ट मुड बिगारिदियो नि त। अनि यहाँको अनि नजाराहरू हेर्नु सक्नुहुन्छ है, मस्त पूजासुजा गरिरहेछन्, आज पूजा भइरहेछ होइन। यसो गरौँ न त।
सबै मिसेको थियो कि।
हजुर
अनि त्यही किसान भोलिपल्ट त्यो खेतमा काम गर्न आउँदाखेरि भोटो साइडमा राखेर काम गर्दाखेरि राक्षस आएर लगेछ।
अँ
राक्षस आएर दाना आएर लगेछ। दाना आएर लग्दाखेरि अब यो रथको जहिले पनि वर्षै पछि जात्रा हुने हुँदाखेरि जावलाखेलमा राक्षस घुम्न आएछ भोटो लगाएर, लिएर गएपछि भोटो लगाएर आएछ।
हजुर हजुर
त्यसपछि किसान पनि ठ्याक्कै आएछ, किसान पनि ठ्याक्कै जात्रामा आइपुगेछ क्या। किसान आउँदाखेरि चाहिँ अनि ठ्याक्कै बिचै बाटोमा ओहो यो त मेरो भोटो हो भनेर राक्षससँग जुत्दाखेरि अब वरिपरिको यहाँ पुजारी सुजारीहरूले गर्दाखेरि यो चाहिँ यसको पनि होइन, तिम्रो पनि होइन, अबदेखि जावलाखेलको जात्रामा आउँदाखेरि लास्टमा सबैभन्दा लास्टमा देखाउने यो भोटो यहाँ उपहार दिएर सबैलाई एकताल देखाइन्छ वर्षमा एकचोटि भनेर गरेको जात्रा हो यो है।
हजुर। ए यो चाहिँ खास पानीको लागि, पानी परोस्।
पानीको लागि अन्नदाता, यो ठुलोलाई चाहिँ अन्नदाता भनेर चिनिन्छ।
हजुर। ए यसलाई चाहिँ अन्नदाता भन्छ।
करुणामय। यो कर्कट नाग, यो धम्मा हो, यो कर्कट नाग हो, यो भैरव हाम्रो है, यो हेग्री भैरव, हेग्री भैरव उहाँ चाहिँ रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ।
हजुर हजुर। यो चाहिँ भैरव। हजुर हजुर
यसको चाहिँ मेन भनेको त्यही पानी पराउने, पानीको लागि अब कति ठाउँमा पानी परेको हुँदैन, त्यसको लागि पूजासुजा गरेर अन्न फल्छ कि भन्ने अब एउटा विश्वास, अन्धविश्वासले पूजा गर्न आउँछ यहाँ चाहिँ।
हजुर हजुर। अनि दाइ छ नि यो यस्तो दुइटा बनाउनुको विशेषता चाहिँ
एउटा चाहिँ जन्म राजा हो, एउटा चाहिँ जन्म दिने, एउटाले चाहिँ अन्न दिने।
जन्मराजा। हजुर। ए ए
उताको नि भैरव छुट्टै छ, फेरि उताको भैरव छुट्टै छ, उताको बारेमा आउनु बुझ्न कि त।
ए ए भनेपछि उताको इतिहास र यताको इतिहास फरक फरक छ।
यो पछि ल्याएको देउता हो, यो हाम्रो 2500 वर्ष पुरानो देउता, 2500 वर्ष, यो 800 वर्ष त्यति भयो होला।
हजुर, 2500। अनि यो चाहिँ यो भन्दा भनेपछि त्यो पुरानो रहेछ है।
यो एकदम यो जात्रा नआउँदाखेरि यसको मात्र जात्रा हुन्थ्यो पहिला है, यसको मात्र यो एउटा मात्र रथ, यसलाई चाहिँ हामीले मिमनाथ भन्छौँ।
हजुर। मिमनाथ। ए
मिमनाथ, जटाधारी लोकेश्वर, सकुवादेव, सानो मच्छिन्द्रनाथ।
हजुर।
अनि यहाँको चाहिँ यो चाहिँ चन्द भैरव है, यहाँको भैरव हेग्री भैरव भयो, यो चाहिँ चन्द भैरव।
चन्द भैरव। हजुर।
यहाँ छ त्यो तल कर्कट नाग छ यहाँ, ऊ यहाँ खोला बनाएको त्यो कर्कट नाग।
ए त्यो चाहिँ नाग हो यो चाहिँ। ए
कर्कट नाग भने यही हो, यसको स्वरूपमा राखिरहेको छ है।
हजुर।
अनि यो माथिको इन्द्र भगवान हो,
इन्द्र भगवान। हजुर
इन्द्र भगवान, यो चन्द भैरव, कर्कट नाग, अनि त्यो चाहिँ हाम्रो जन्म राजा, जन्म राजा भनेर चिनिन्छ।
हजुर। जन्मराजा है।
यसलाई चाहिँ कस्तो गरेर भने मान्छे बितिसकेपछि आत्मालाई शान्ति पाओस् भनेर पुजारीले सङ्कल्प गरिन्छ।
हजुर हजुर।
माथि फेरि त्यसको स्वयम्भूनाथ छ, स्वयम्भू।
स्वयम्भूनाथ। त्यो चाहिँ किन के को लागि दाइ?
यो अब पटासटा छ्या गर्नको लागि, पटा भनेको त्यस्तो हुन्छ कि पटा झार्नलाई अब बत्ती बालेर यस परिवारहरूको लागि शान्त होस्, सबै कुरा राम्रो होस् भनेर पूजा गर्छ नि मान्छेहरूले, त्यसकै लागि हो खासमा चाहिँ।
हजुर अँ हजुर। भने यो सबै मूर्तिहरू दाइ 2500 वर्षभन्दा अगाडि गयो दाइ।
यो हाम्रो देउता चाहिँ, हाम्रो मेन देउता चाहिँ यही हो क्या, जन्म दिने चाहिँ देउता चाहिँ 2500 वर्ष पुरानो भइसक्यो।
हजुर हजुर हजुर
अनि यो चाहिँ 800 वर्ष 900 वर्ष भयो मेन चाहिँ। अब प्रमुख हाम्रो दाइहरू यहाँ हुनुहुन्न, अब मेन जानकारी भनेको उहाँसँग लिन सक्नुहुन्थ्यो, अब त्यही हो।
हजुर।
अब
त्यही हो। त्यसो भए दाइसँग एक दिन भेटाउनु पर्ला जस्तो छ हजुरले।
तपाईँको अब यो जावलाखेलको ठ्याक्कै शनिबारतिर आउनुहोस्, त्यति बेला चाहिँ भेट्नुहुन्छ है।
हजुर। अनि यो चाहिँ हजुरहरूको अहिले नेवारी समुदायले नै सञ्चालन गरिरहनु भएको छ है सबै?
नेवारहरूकै जात्रा भनेको सबै नेवारहरूकै समुदायहरूकै।
ए
माथि चाहिँ मेन पुजारीहरू बस्न पाउने भनेको शाक्य बज्राचार्यहरू मात्र हो है।
हजुर। यो चाहिँ दाइ किन यो नेवारहरूले मात्रै मान्ने भन्ने चाहिँ केही ऊ छ, किंवदन्तीहरू केही छ?
त्यही त हो नि, किसानहरू नै पहिला यहाँ उब्जनी गर्नको लागि नपाएपछि लिएर आएको देउता भनेपछि नेवारहरूले नै गरेर लिएर आएको क्या यो।
हजुर
वैद्य पनि नेवारै हो, किसान पनि नेवारै हो, देउता लिएर आउनु सबै नेवार जातिहरूकै भएर नेवारहरूले मनाउने हो।
हजुर। ए ए हजुर
मेन तान्न आउनेहरू महर्जनहरूले चाहिँ रथ हो तान्दाखेरि रथ अब तान्ने भन्छ नि, रथ तान्दाखेरि चाहिँ ज्यापु समाजहरूले आएर पछि पहिला चाहिँ जसले पायो त्यसले तान्न पाएको थियो।
हजुर। भनेपछि दाइ यो होइन, यो नेवारहरूले पहिला सुरु गरिकन नै मान्दै आएपछि नै यो अहिले चाहिँ नेवारहरूले नै गरिरहेछ भनौँ न दाइ होइन?
उत्पत्ति भएको हो। यो चाहिँ शिवको त्यसमा पनि भन्छ, शिवको जटाधारी लोकेश्वर भनेपछि
हजुर।
शिवै भनेको यमराज, जन्मराज भनेको सबै यहीँ हो देवता चाहिँ है।
हजुर।
यसको एउटा त्यो विशेषता भयो। त्यहाँको चाहिँ अन्नदाता, रातो मछिन्द्रनाथ, अन्नदिनी, करुणामय। यसमा पनि दिदी पनि छ होइन, 5जना दिदी बहिनी।
ए, यसको पनि यसको यो चाहिँ खास के?
दिदी पनि छ। काठमाडौँको सेतो मछिन्द्रनाथ, अनि यता चौबारको पनि रातै मछिन्द्रनाथ भन्छ, तर त्यहाँको चाहिँ चौबारमै गएर बुझ्नुपर्छ है।
ए हजुर हजुर। यो चाहिँ खास केटी हो
केटा पनि होइन, केटी पनि होइन, दुईवटा हो यो।
तेस्रो लिङ्गी?
त्यसैले भने आधी केटी आधी केटा।
ए भनेपछि आधी आधी मानव भने जस्तो।
त्यही भएर एउटा विशेष चाहिँ के लिनुपर्छ भन्दाखेरि यहाँ आएर कहिले पनि रूप राम्रो होस्, यस्तो होस् भनेर आफूले आफूलाई कहिले पनि भन्नु हुँदैन, त्यो झन् बिग्रिँदै जान्छ क्या।
ए भने आफूले भन्दा अरूलाई मागिदिएको बेस्ट।
यहाँ चाहिँ यो मेरो भण्डारमा कहिले पनि अन्न नरितियोस्, मेरो बालीहरू जहिले पनि राम्रो होस् उब्जनी गर्दाखेरि, त्यस्तोको कारणलाई पूजा गर्न आउने हो। मेन देवता चाहिँ है यो।
ए
यो देवता आएपछि मात्र सबैले खानु पाएको भन्ने एउटा
किंवदन्ती छ।
त्यही हो। अब यो चाहिँ जन्मदिने, मरिसकेको मान्छेलाई आत्मा शान्ति पाओस् भनेर पूजा गर्न आउने, बिरामी भएको मान्छेहरू हस्पिटलमा हुन्छ कतिजना, त्यसका लागि अब जल लिन आउने, फुल लिन आउने, प्रार्थना गर्न आउने, त्यस्तो कारणले गर्दाखेरि कति निको पनि भएको विश्वास छ।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ यो सानो मछिन्द्रनाथलाई जन्मराज भने हो, अनि ठुलोलाई अन्न दिने भएर
हजुर। अनि हजुर, ए यो जात्रा चाहिँ वर्षमा एकचोटि मात्रै हुन्छ त यहाँ?
वर्षमा एकताल ललितपुरको सबभन्दा लङ फेस्टिभल भनेको यही हो।
ए हो, ए कति दिनसम्म चल्ने होला यहाँ चाहिँ?
अब भोलि तान्छ, 15 गते तान्छ, यसपालिको सायद चाहिँ 15 गते तान्ने भयो, नत्र 3 महिनासम्म लगभग राखेको पाइन्छ।
हजुर, 3 महिनासम्म राखेको।
अहिलेसम्मको इतिहासमा।
अनि यो सामग्रीहरू सबै राख्नुहुन्छ फेरि?
यो सबै सामान 12 वर्षमा एकचोटि सबै फेरिन्छ है नयाँ।
हजुर। ए हजुर हजुर
12 वर्षको सालमा 12 वर्ष मेला भन्छ। त्यो बेला चाहिँ यो रथलाई 12 वर्ष नआइकन पहिला पुल्चोकमा बनाएर पुल्चोकदेखि रथ रोहन गर्दै लिएर आउँथ्यो।
हजुर।
अब 12 वर्षको मेलामा चाहिँ बुङमतीबाट तानेर जौलाहालसम्म इन्डसम्म सघाउने गरी लिएर आउँछ, वहीँबाट तानेर नक्खु खोलाबाट डोराएर लिएर आएर कि।
ए ए ए ए ए हजुर, यहाँ नक्खु खोलाबाट यहाँ ल्याउने बुङमतीबाट?
उहाँ बुङमती नखोलामै बुङमती उसकै मन्दिरबाट उसकै घरबाट।
ए ए ए
अब दसैँ कट्यो भने चाहिँ कस्तो भने भक्तपुरले लान्छ भन्ने एउटा छ। भक्तपुरमा पाँचतला मन्दिर देख्नु भएको छ तपाईँले?
हजुर, अँ छ छ छ।
हो, यसकै लागि बनाइरहेको, हाम्रो रातो मछिन्द्रनाथको लागि बनाइरहेको हो।
ए ए
दसैँ कट्यो भने चाहिँ भक्तपुरले लान्छ भन्ने।
ए यहाँबाट नि यो गुडाएर लानुपर्ने होला फेरि होइन?
बुढा देउता उठाएर लान्छ नि त, देउता उठाएर लान्छ।
ए ए ए ए
त्यसरी अब आजको जानकारी यति नै बुझौँ। शनिबार आउनु तपाईँ होइन, अनि भोलि आउनु न, 4 बजीदेखि तान्छ होइन, जौलाहालसम्म लान्छ।
हस्, thank you. हजुर हजुर।
पनि हुन्छ, छेउछाउमा फेरि छिर्न दिँदैन भन्ने एउटा त्यो हुन्छ क्या।
ए ए ए
मान्छे समूह हुन्छ नि त, व्यापार समाजहरू आउँछ, पुलिसहरू ठाउँ ठाउँमा हुन्छ होइन।
हजुर, हो नि।
बनाएको छैन कि हामी बानी पनि भएको छैन, बनाउँदै हिँड्ने भयो भने चाहिँ बानी भइसक्यो हुन्थ्यो।
हजुर हजुर अँ
सोध्नु त आइरहेको छ अरूलाई चाहिँ अब है।
हजुर। यस्तै आफ्नो ठाउँको बारेमा, परम्पराको बारेमा चिनाउँ न भन्ने पनि मनसाय होला है।
मान्छेलाई चाहिँ बुझाएर चाहिँ पठाउँछ, अनि यसो भिडियो सिडियो चाहिँ गरेको छैन क्या।
ल हस्, यो देशको राम्रो होस् होइन। सो गाइज, अनि त्यही हो, यहाँ चाहिँ योमा चाहिँ अनि छ नि, आफ्नो लागि भन्दा नि अरूको लागि माग्नु रे, आफ्नो लागि माग्यो भने चाहिँ खासै राम्रो हुँदैन रे भन्ने अब त्यहाँ सुन्यो। अनि त्यही हो गाइज, मलाई पनि अब लागेको चाहिँ अब मलाई मेरो भन्दा नि अब मेरो देशको लास्ट धेरै माया छ होइन। देशको अवस्था देखेर चाहिँ लास्ट धेरै अब माया लाग्छ क्या। अनि त्यही भएर अब देश मेरो भन्दा पनि यो देशको चाहिँ राम्रो होस् होइन, अरू सबैको अब साथीभाइहरूको राम्रो होस् होइन। मेरो चाहिँ जीवन चले पुग्छ, अरूको चाहिँ अब राम्रो होस् होइन। त्यही हो, अब हेर्दै जाऊँ अब अगाडि अगाडि होइन। अब त्यहाँबाट माथि अब टाइम पास त गर्नु पर्यो एकछिन भनेर। अनि अब हामी यहाँ दोस्रोमा उता जाँदैछौँ। पखाइरहन्छ एकछिन। ए तोपेन्द्र बाजे युट्युब भ्लग यार।
उपेन्द्र बहादुर युट्युब भ्लग, ए तोपेन्द्र बाजे युट्युब भ्लग।
तोपेन्द्र बाजे। अँ हो यार, तोपेन्द्र बाजे मात्रै सर्च गर होइन ब्रदर, भेट्छ। अँ तोपेन्द्र बाजे मात्रै। दाइहरूले मलाई एकदमै राम्रोसित बुझाइदिनु भयो, अनि भाइलाई पनि धन्यवाद होइन। अनि त्यो
हाम्रो तपेन्द्र भ्लगमा एकदम सेयर सब्सक्राइबहरू बढाइदिनु होला, धन्यवाद है।
है,
भाइको एकदम यहाँ जात्राको विशेष कारणहरू हालिरहेको छ, के कारणले जात्राहरू गरिन्छ, के कारणले देवताहरू लिएर आएको, सानो मछिन्द्रनाथ के हो र ठुलो मछिन्द्रनाथ के हो जानकारी पाउनको लागि भिडियो हाल्दैछ भाइले। एकदम सेयर सब्सक्राइब लाइक गरिदिनु होला,
हस् thank you दाइ। जस गाइज हामीले पनि बुझ्नुपर्छ, हामी जस्तो युवाहरूले, र हामीले अरूलाई पनि बुझाउनु पर्छ भन्ने मनसाय हो दाइ होइन।
धन्यवाद। यो चाहिँ ललितपुरको एकदम लङ फेस्टिभल हो, त्यसैले यसको बारेमा जानकारी लिइराख्नु।
धेरै नै राम्रो हुन्छ तपाईँहरूलाई नि। हस् दाइ, thank you. एकचोटि माथि घुमाएर आउँछु दाइ है।
धन्यवाद है। हुन्छ, त्यसको त्यो राख्ने मन्दिरहरू पनि।
ल हस्, आऊ साथी। ओके दाइ, ल त्यही हो गाइज। अब नि यहाँ माथि चाहिँ एउटा यो नाथहरू राखिन्छ अरे क्या। अनि टाइम अब भएको बेला यसो घुमाउँ न भन्ने कुरा हो होइन त, के के छ
हो दोस्त, एकदम।
खासै अब भ्लग गरेर हिँड्ने अब टाइम भएन नि त। अब तोपेन्द्र बाजे आजभोलि अलिक बिजी छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होइन। त्यही हो गाइज, अब भ्लग गर्दै हिँड्ने भने अब साथ सपोर्ट सबैको साथीभाइहरूको, नयाँ नयाँ साथीहरू भेटिन्छ भइरहेछ। त्यही हो, तपाईँहरूले पनि माया गरिदिनु पऱ्यो गाइज। अनि त्यही हो, मस्त अब जस भ्यू पनि बबाल छ है, बबाल देखिरहेछ। सो गाइज, अनि त्यो छ नि अघि त्यो सबै मन्दिरहरू चाहिँ अब त्यहाँ मेला सकेपछि यहाँ ल्याएर राखिन्छ अरे भन्ने कुरा पनि सुने। अनि त्यही भएर टक्क लाएर यहाँनिर अब मन्दिरमा कस्तो छ यहाँको अब होइन, हाम्रो नेपाली अब संस्कृतिहरू पनि जोगाउनु पर्छ, देखाउनु पर्छ भन्ने उद्देश्यले नै म यहाँ आएका छौँ होइन। सो गाइज त्यही हो, बबाल रहेछ यहाँनिरको ऊ पनि। अँ भाइ यार के छ, ठिक छ नि? त्यही हो गाइज, यहाँनिर मच्छिन्द्रनाथको चाहिँ अब मच्छिन्द्रनाथ चाहिँ अब जात्रा सकेपछि यहाँ ल्याएर राख्छ। के हो अरे बाबु?
मिननाथको घर अगाडि चाहिँ मच्छिन्द्रनाथ होइन, त्यो यस्तो हुन्छ।
ए यो चाहिँ
मच्छिन्द्रनाथ चाहिँ 6 महिना बुङमतीमा, 6 महिना भुइँया, अनि यहाँ चाहिँ एक वर्षसम्म हाल्छ मिननाथको चाहिँ, मिननाथको चाहिँ हुन्छ।
अँ ओके ल, अँ एक वर्ष यहाँ चाहिँ यहाँभित्र फोटोसोटो खिच्न मिल्छ? सो गाइज अब हामी चाहिँ यहाँ अब कृष्ण मन्दिर एरियाभित्र छिरिसक्यौँ होइन। अनि यहाँ मन्दिरहरू एरिया यस्तो हल्का घुम्छौँ, तर धेरै भयो नआएको म त यार, कति भनेपछि लगभग 1.5 वर्ष जति नै भइसक्यो म नआएको चाहिँ होइन। अनि त्यो नि बबाल भइरहेको छ यहाँनिर जे होस्। अनि घन्टा पनि बबाल छ यहाँनिर, घन्टी हेर्नु न, घन्टीमा काँडा यत्रो ठुलो छ यार। अनि यहाँको बाघ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँको यो चाहिँ सबैभन्दा पुरानो पुरानो नेपालको सबैभन्दा पुरानो पुरानो मन्दिरहरू यहाँ छन् होइन, मौजुद छन् होइन। यो त अब सबै कुरा यो मन्दिरहरूको सबै त थाहा छैन मलाई। त्यही हो, डिटेली तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट पनि गर्नु होला कमेन्ट सेक्सनमा। अनि त्यही हो, यहाँको मन्दिरहरू चाहिँ जो नेपालको इतिहासमा सबभन्दा पुरानो पुरानो मन्दिरहरू भनेर पनि भेटिएका छन्। अनि त्यही हो, कामहरू पनि सुरु हुन लागिरहेको रहेछन्। अनि यहाँको मन्दिरहरू हेर्न सक्नुहुन्छ। यहाँको मन्दिरहरू चाहिँ प्रायः धेरै चेन्ज परिवर्तन भइसक्यो क्या। यो चाहिँ सदियौँदेखि पुरानो, सबैभन्दा पुरानो मन्दिर होला यो पनि, त्यही जस्तो लाग्छ गाइज होइन। अनि यतातिर देख्न सक्नुहुन्छ होइन, मस्त भ्यू पनि छ नि त होइन।
विश्वको सम्पदामा परेको नि,
हजुर
विश्वको सम्पदामा परेको अरे, विश्वको सम्पदामा
के भन्नु ए विश्व सम्पदामा पऱ्यो भनेको
पाटनको कृष्ण।
पाटन कृष्ण मन्दिरमा हामी जोस आइसकेका छौँ होइन। अनि त्यो माथि छिर्न दिन्छ क्या होस्, त्यहाँ छिर्छौँ न त एकपल्ट।
अनि त्यसको नि बनावट बवाल छ है यसको नि। अब हामी यो मन्दिरमा छिर्दैछौँ गाइज होइन। अनि यतातिर सर हेर्न सक्नुहुन्छ, एक लट यता यस्तो हेर्न सक्नुहुन्छ होइन। नजरा बबाल छ, जस एकदमै मनले शान्ति पाइरहेछ होइन दोस्त।
म त शान्ति त छ।
कलेजमा चाहिँ ल्याङ गरिदियौँ क्या त्यहाँ प्रोफेसरहरूले, अनि त्यस्तो चाहिँ होस् त्यस्तो बिहेवहरू देखाउनु हुन्न थियो है। अब हामी
विदेशीहरूसित बसेर फोटो खिच्न मिल्छ?
फेरि कामहरू पनि सुरु भइरहेको छ होइन। त्यही हो गाइज, अब प्रोफेसरले गरेको कुरा आज चाहिँ पचेन क्या। अनि त्यस्तरी कुरा गर्नु भएन नि त यार, हाम्रो पनि त लाइफ हो होइन, हाम्रो पनि प्रब्लम हुन्छ लाइफमा। त्यो चाहिँ अब हाम्रो गुरुहरूले नै अब बुवा मम्मी पछिको गुरुहरू भन्नुहुन्छ नि त होइन, गुरुहरूले राम्रो ट्रिट गरेको जस्तो देखिएन अब मेघालय कलेजमा पनि होइन। त्यही हो, मासला ट्रिट चाहिँ राम्रोसित हुनुपर्छ क्या, सबभन्दा ठुलो कुरो भनेको ट्रिट हो नि त होइन, ट्रिट हुनुपर्छ भएर होइन। त्यही हो गाइज, त्यही पनि केही छैन, मायाका डक्स अब जिन्दगी जिइन्छ होइन। सो गाइज यहाँको नजारा हेर्न सक्नुहुन्छ अब त्यही हो। सो गाइज त्यही हो केटाहरू, मलाई अब कलेज गएको मान्छे यसरी घुमेर हिँडेको छ भन्ला होइन। खासमा भन्नुपर्दा यसरी घुमेर हिँड्न चाहिँ मन थिएन क्या, मासला सरहरूले नै आज हामीलाई बाध्य बनाइदियो क्या। हुन त छ हाम्रो नि गल्तीहरू मान्छु, तर समस्याहरूलाई त बुझिदिनु पऱ्यो नि त गुरुहरूले नि होइन। त्यही हो दोस्त, यहाँ बस्ने देख्छ दोस्त। सो गाइज मेरे दोस्त इंडिया से ऋषि दोस्त आया है इधर, अनि मैंने ऋषि दोस्त को भी भेटा है। अनि कैसा लग रहा है ऋषि दोस्त हमारा नेपाल?
अच्छी लग रहा है। वो नेपाल बहुत सुंदर कंट्री है। मैं इंडिया से जाना है Nepal, to visit Nepal. Such a beautiful place. And here my friend Swami Upendra Swami.
Topendra Baje.
Good. We just arrived Nepal. We just came to see. This is the first place to see.
आज आयो यहाँ?
Ah, first place, first place.
कितने दिन तक रहे?
Here Kathmandu से 2 days. और Pokhara 1 day.
Pokhara one day.
फिर जा।
Okay okay, thank you, thank you भाईजान। हम भी जरूर आएंगे इंडिया। इंडिया हमको भी तो बहुत बहुत है ना वो लगता
घूमने के लिए।
हाँ हाँ हाँ,
है, घूमने का मन करता है भाई।
हाँ, घूमने का।
Come come come.
Okay okay, भेटघाट गर्दै गर्नुपर्छ।
Sure.
Nepali आपको कितना आता है?
नेपाली थोड़ा।
थोड़ा।
हाँ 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 हाँ, ठीक है।
हमको भी हिंदी थोड़ा थोड़ा आता है, बस मिला के बुझो।
Mix
Thank you.
हाँ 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 हाँ, ठीक है।
Nepali और हिंदी मिक्स होता है ना।
Okay Topendra बाजे सब्सक्राइब करो। सो गाइस आजको स्थितिमा हेर्ने भने चाहिँ आजको नजारामा चाहिँ एकदमै बाहिरी विदेशी टुरिज्महरू चाहिँ नेपालमा घुमिरहेको जस्तो देखिरहेको छु होइन। यो अहिले लाइन हिँडिरहेको छ नि, पुरै लाइन, त्यो चाहिँ पुरै बाहिरको हो क्या सबै। अब ए ओके, इन्डियन जस्तै लागिरहेको क्या, सबै इन्डियन जस्तै लागिरहेछन्। त्यही हो, एकदमै टिममै आउनु भएको रहेछ क्या। यस्तो टिममा हिँड्नु चाहिँ लास्ट मजा पनि आउँछ है। सब इन्डियनै रहेछ, म्याचिङ धोतीहरू पो रहेछ।
सब इन्डियन इन्डियन पन्जाबी हुन्छ क्या।
त्यही हो गाइस। अनि अब एउटा पेपर लिएर आयो होइन, यो बारेमा अझै गएर हल्का हल्का अब बुझ्ने प्रयास गर्नेछु होइन। अनि त्यही हो, अब हजुरहरू सबैजनाले बुझिदिनु होला, अनि तोपेन्द्र बाजेले सबैले माया गरिदिनु होला होइन। मलाई चाहिँ अहिले खास भन्यो भने मेरो भन्दा पनि देशको माया लाग्नु थालेर नै म नेपालमा बस्ने नै अब मैले निर्णय लिइसकेँ गाइस होइन। अनि यही कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहिरहेको थिएँ होइन। मैले चाहिँ होइन अनेस्टली नै नेपालमा बस्ने फुल्ली प्लान गरिसकेँ। अब तपाईँहरू त्यही भएर तपाईँहरूको एकदमै साथ सपोर्ट चाहिन्छ होइन। विदेशै नजाने भन्नु खोजेको चाहिँ होइन होइन, जानु चाहिँ गइन्छ होइन, तर भित्रीको लागि क्या, त्यो मजदुर काम गर्नको लागि चाहिँ गइँदैन भन्ने मेरो इच्छा छ। त्योभन्दा चाहिँ बरु हलो जोतेर खाइन्छु होइन। म्यागाडक्स त्यही हो गाइस, अब भेट्दै गर्नुपर्छ होला यस्तो ट्यु। अनि तोपेन्द्र बाजे सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइस है।